फाइनली हामीले साइकल पार्किङ गऱ्यौँ। यहाँबाट अब पहाड चढ्ने हो। हामी यहाँ दाइ पर हुनुहुन्छ। यहाँ ल्याएर तिनवटा साइकल हामीले राख्यौँ। हाम्रो दुईवटा साइकल यहाँ सँगै बाँधेको, एउटा साइकल यहाँ, साइकलको हेलमेट यहाँ राख्दै हुनुहुन्छ दाइले भाइले। हामी यहाँबाट उकालो लाग्छौँ ऊ माथि पहाडमा। यो तल एउटा म्युजियम पनि छ यहाँ, यो म्युजियम पनि हो। अब हामी दुई भाइ लाग्यौँ, दाइ अगाडि गइसक्नु भएको। यो एकदम ठुलो पार्क छ यहाँ। यो पार्क पुरै घुम्नलाई पनि समय लाग्छ। यहाँ माथिदेखिबाट छ। यो चाहिँ एकदम यो चाहिँ एउटा पुरातत्व विभाग पनि हो क्या, ए पुरातत्व भएको एउटा ठाउँ होइन। यो भूभागमा चाहिँ एउटा पुरानो मन्दिर छ। त्यो मन्दिर ढलेर र त्यसबाट निक्लेका ढुङ्गाहरूको साइडमा राखेर हो र त्यहाँ टन्न ढुङ्गाको चाङ लगाएको छ। ढुङ्गा चाहिँ कति वर्ष अगाडिको कसले राखेको सबै छ। र अहिले त्यो ठाउँमा चाहिँ नयाँ मन्दिर बनेको छ, ढुङ्गै ढुङ्गाको मन्दिर हो त्यो पनि छ। यहाँ माथि माथि छ, त्यो माथि यहाँबाट अलि देख्न अलिक गाह्रो हुन्छ। यो ठुलो एरिया छ। लगभग यो पार्कको एरियै धेरै ठुलो छ क्या, धेरै ठुलो छ। यो एकदम हरियाली पार्क छ। आज बिदाको दिन परेन मान्छे अलिक कमै छन्। बिदाको दिनमा चाहिँ यहाँ मान्छे धेरै भिड हुन्छ। फेरि हामी जाने पहाड चाहिँ उतै हो गाइस, उता माथिको यो पहाडको टुप्पोमा झरेर आउनलाई लगभग 1 घन्टा लाग्छ पुग्नुलाई नै। झरेर आउन लगभग गएर त्यहाँ बस्न पनि 3 घन्टा जतिको समय लाग्छ। ए पहाडको टुप्पो यहाँ ठुलो एउटा चौर छ, दुबो चौर। मैले अहिले भनेको मन्दिर त्यही हो। उ त्यो मन्दिर, त्यो मन्दिरमा त्यो अगाडि देखेको मन्दिरमा त्यो पहिला त्यो मन्दिर भत्किएपछि त्यो मन्दिरबाट आएको ढुङ्गा चाहिँ त्योभन्दा यतापट्टि साइडमा टन्नै राखेको छेउमा टन्नै ढुङ्गै ढुङ्गा छन्, पुरानो ढुङ्गाहरू। यो बनेको चाहिँ नयाँ ढुङ्गाहरूलेबाट बनेको, यो ढुङ्गै ढुङ्गा हो। यो हाम्रो पाटनको कृष्ण मन्दिर जस्तै ढुङ्गाले बनेको छ नि, सेम त्यसै ढुङ्गाले बनेको चाहिँ मन्दिर हो। हेर्नु ढुङ्गै ढुङ्गा, ढुङ्गाभन्दा बाहेक अरू कहीँ के प्रयोग नै भएको छैन। त्यो ढुङ्गालाई टाँस्नु गर्नलाई चाहिँ त्यहाँ के केमिकलहरू फेमिकलहरू के प्रयोग गरेको छ ढुङ्गा टाँस्ने, त्यति मात्रै हो। दुइटा यो मात्रै होइन, यतापट्टि पनि छ, अर्को पनि छ। ढुङ्गै ढुङ्गाले बनेको छ दुइटा मन्दिर। यो चाहिँ माथि टुप्पोमा चाहिँ यसको चाहिँ गजुर छैन होइन, ढुङ्गाको यतापट्टिको मन्दिरको चाहिँ, यतापट्टि मन्दिरको चाहिँ टुप्पामा गजुर सही छ। हेर्नु म यहाँ देखाउँछु फरक गर, ढुङ्गाको मन्दिर पनि छ हेर्नु है त। यहाँबाट देखिन्छ यो मन्दिर। यो चाहिँ यसको चाहिँ गजुर छ माथि, यसको चाहिँ गजुर नै छ। यो अब यसलाई जुम अगाडिबाट जुम गर्न नमिल्ने छ। के हो यो, यहाँ तलको सबै दुबो चौर हो, यो दुबो छ टन्न। यहाँ दुबो पर गएर दुबो पनि निक्लेर काठले मिलाएर छ बाटोले बाजेले दुबो भर्खर उठेको। त्यहाँ पछाडि एउटा ताल पनि छ यहाँ, यो ठाउँमा मन्दिरको वरिपरि घाँसले छेकेको छ। यो मन्दिर दुईवटा मन्दिर छ, एउटा मन्दिरमा गजुर छ, एउटा मन्दिरमा गजुर छैन। यो पनि पुरै ढुङ्गाले बनेको हो, सबै ढुङ्गै ढुङ्गाले बनेको छ। हेर्नु पाटनको कृष्ण मन्दिर सेम हो। यो कति तला छ भने तलै त छोटो छोटै छ, धेरै औलो त छैन। तर हेर्दाखेरि चाहिँ तल चाहिँ अब छिरी भित्रदेखि हेर्न नि मिल्छ। फेरि यो वरिपरि भित्री क्षेत्र हेर्न पनि मिल्छ। म त्यहाँ गएको छु। एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, सात तला, आठ तला, 9 तलाको देखाएको छ तलाको उसले चाहिँ। तर त्यो तला भनेर 9 तलै औलो बराबरको हाइट चाहिँ छैन। स्टेप चाहिँ 9 स्टेपको छ। माथि गजुर छ, माथि चाहिँ फलामको जस्तो देखियो हेर्दाखेरि छोटो गजुर चाहिँ होइन, त्यो फलामकै गजुर हो, फलामको गजुर छ। उतापट्टिको चाहिँ ऊ छ, यतापट्टिको उसले देख्छ अहिले। दुईवटा मन्दिर, यो मन्दिर, यो मन्दिर हेर्नुहोस् होला। यहाँ यो भत्किँदाखेरि आएको ढुङ्गाहरू चाहिँ त्यही माथिकै यता साइडमा टन्नकै छ ढुङ्गाहरू। त्यहाँ अहिले त्यो ठाउँमा पुगेछ भने ढुङ्गाहरू नै म देखाइदिन्छु। यो बहिनीहरूलाई रिक्वेस्ट गरेको यो भाइ बहिनीहरू यो यहाँ नि बहिनीहरूलाई पहाडसँग जाउँ भनेको मानेनन्।
भिडियो कन्टिन्यू हो।
होइन, अहिले भर्खर सुरु गरेको हो। अहिले बहिनीहरूलाई बोलाएको चाहिँ यहाँ भिडियोमा आएन। अब म त डोर्याएर गएर के बोलाउनु होइन।
अब फोटो खिच्नु।
यहाँ चाहिँ हामी दुईजना पहाड हिँडेको छौँ। यहाँ दुईवटा मन्दिर यहाँ यसबाट देखिए ढुङ्गै ढुङ्गाले बनेको मन्दिर। ए अहिले देखाइहालेँ मैले। यहाँ एउटा गजुर भएको, एउटा गजुर नभएको। यो चाहिँ नयाँ बनेको, भर्खर बनेको हो। पुरानो चाहिँ भत्काएर ढुङ्गाहरू सबै पुरानो ढुङ्गाहरू साइडमा राखेको छ। तालबाट जानुपर्छ दाइ, पैसा चाहिँ के कति हुन्छ हेरौँ। अनि जस्तो उ गर्दाखेरि यो भत्किँदाखेरि भएका पुरानो ढुङ्गाहरू त्यता छन्।
यो दार्चुलामा नि खालि उको महल भन्ने त्यहाँ चाहिँ खाएको विभागले
फाइनली मैले अहिले भनेका ढुङ्गाहरू यहाँ छन्। यो हेर, यो मन्दिरहरू यिनीहरू मन्दिरहरू भत्केपछि निक्लेका ढुङ्गाहरू यिनीहरू। यी ढुङ्गाबाट चाहिँ यस्तो मन्दिर थियो पहिला। यी सबै ढुङ्गाहरू यहाँ छन्, ठुल्ठुलो ठुल्ठुलो फित्ताहरूले बाँधेर राखेका यस्तो छन्। यहाँ नम्बर छ, कुन कुन नम्बर कति कतिमा स्टेपमा लाग्ने सबै छ यहाँ। यहाँ यति ढुङ्गाहरू छन् यहाँ, सबै यो मन्दिरका ढुङ्गाहरू हुन्। तल भत्केर मन्दिर भत्केर झिकेर अर्को ढुङ्गाले बनाएको मन्दिर हो यो। ल हेर्नुहोस्, यति छ यहाँ। ल होइन, मैले यही देखाउन चाहेको थिएँ, यहाँ देखाएँ मैले।
फोटो बनाएर उता देखाउनु पऱ्यो कि यस्तो दार्चुलामा एउटा उको महल भन्ने भोलि महल बनाउँछु भन्ने प्लान।
ल हेर्नुहोस्। अलि माथिमा साइकल जान्छ हो, माथि साइकल हराउला भनेर धेरै माथि छैन। कोरियामा पनि साइकल त राम्रो पहाड देखेको यार माथि, हेर्नु न जिताङ हेर्नु, उ त्यो पहाडमा अहिले जहाँ हामी जाने हो, पुरै सबै दुबो चौर छ, सुन्दर राम्रो। यहाँ तलहरू यस्तो तर छन्, साइडमा नर्कर गाडी नर्कर। हामीले साइकल पार्किङ गरेर अब मन्दिरहरू हेरेर अब हामी उकालोतिर लाग्न थाल्यौँ। यो सानो रोडबाट सरेर गएर अलि माथि गएर उकालो हामी ठ्याक्क भेट्छौँ। उकालो लगभग आधी घन्टा 45 मिनट उकालो हामी पहाड चढेर आयो मान्छेलाई त्यति समयमा उकालोमा पुगिन्छ भनौँ न, त्यति समयमा उकालो माथि पुगिन्छ। फटाफट गएर अनि झर्छौँ र
मलाई अब यहाँ यो देख्ने बित्तिकै
अनि हामी रुमतिर जान्छौँ। यहाँ छेउको साइडमा बोट बिरुवाहरू छन्, यसो साइडबाट हिँडिरहेछौँ हामी, गाडीहरू यो बाटो चाहिँ ओहोरदोहोर भइरहेछन्। यो रमाइलो छ आजको यात्रा, यो अविस्मरणीय हुन्छ किनभने अब हामीहरू यो ठाउँमा धेरैपल्ट आएको हो पहिला चाहिँ, अब उपरान्त चाहिँ आइन्न आजभन्दा बाहेक चाहिँ भन्ने मलाई लागिरहेको छ। 3-4 दिन बाँकी छ हाम्रो यहाँ विदेशको बसाइ।
कम भइहालेन नत्र अब त्यस्तै हो।
हामी घर जान्छौँ, हामी दुई भाइ, पाल चक्रपाल दाई र म, हाम्रो भाइ हुनुहुन्छ अर्को भाइ चाहिँ बस्ने समय टन्नै छ अझै। यस्तै छ अब हाम्रो यात्रा, उकालोतिरको यात्रा जारी छ। 5-7 मिनट हामी यहाँ रोडबाट जान्छौँ, यो रोड हुँदै यो रोड छुटेर आधी घन्टा जति माथि चढ्छौँ। फेरि गर्नुपर्छ। यो ल यहाँ हेर्नुहोस्, यहाँ पारी यो सबै बाँसघारी हो। त्यस्तो ठुलो मोटो खालको बाँस चाहिँ होइन, जो राम्रो बाँस देखिन्छ हेर्दाखेरि यो बाँसघारी छ पारी।
30 फिट जति, 30-35 फिट जति हुन्छ होला। धेरै अग्लो त हुँदैन, धेरै मोटो पनि हुँदैन, ठिक्क हुन्छ।
त्यति नेपालको जस्तो ठुल्ठुलो मोटो बाँस चाहिँ छैन। यो बाँसघारी माथिसम्म छ, माथिसम्म छ साइड साइडमा यसरी हेर्न सकिन्छ। हेर्नु यहाँ यतापट्टि डोजर चलिरहेको छ।
गेट रहेछ नि यहाँ बेगार त।
ए गेट चाहिँ खुल्ला रहेछ त।
मैले यो खेले दार्चुलामा
यहाँ अब पुरातात्विक वस्तुहरूको संरक्षण चाहिँ धेरै राम्रोसँग हुन्छ होइन, धेरै खोज तलासहरू गर्छ यिनीहरूले, सबै उ गर्छ।
हुन त चोरहरूलाई
हेर्नुहोस् सबै जोगाएर राख्छ के, त्यस्तै प्रयोग गरेर नयाँ संरचना बनाउन सकेन भने पनि त्यसलाई चाहिँ जमिनमा राम्रोसँग सुरक्षा गरेर राखेर भए पनि त्यही प्रकारको त्यही आकारको एउटा नयाँ संरचना चाहिँ बनाएको हुन्छ।
हुन त त्यो चोरहरूलाई केही संरक्षण गर्नु पर्ने। त देखेर
त्यही हामी यहाँ देख्न सक्छौँ नयाँ ढुङ्गाबाट ढुङ्गे ढुङ्गाबाट बनेको मन्दिर दुइटा, र त्यसबाट भत्केर बनेको टुक्रा परेको ढुङ्गाहरू साइडमा छ, यता साइडमा मैले राखेको पनि देखाइहालेँ। त्यसरी चाहिँ यहाँ बनेको हुन्छ। र यो एउटा पुरातात्विक वस्तुले भरिएको एउटा यो क्षेत्र हो होइन। यसलाई चाहिँ कोरियन यहीँको अब शब्द मिरुकसाजी भन्छ होइन। मिरुकसान भनेको सान भनेको पहाड हो, माथि हो। मिरुकसाजी भनेको यो चाहिँ तलको एउटा चाहिँ पुरातात्विक भौतिक वस्तुहरू हो।
जङ्गलको कुनामा पनि बस्ने ठाउँहरू कस्तो बनाइदियो।
यहाँ अब यताको यो सबै यताभित्र चाहिँ हेर्नु, यहाँभित्र च्यान घारी, च्यान मान्छेहरू सब गाड्ने ठाउँ पनि छ यहाँ माथि माथि। यो घरहरू पनि छ, मान्छेहरू बस्ने ठाउँ पनि छ साइडमा राखिदिएको। यो माथि सबै बाँसघारी हो, हेर्नु यो माथिसम्म छ बाँसघारी। यस्तो छ यो अब ठाउँ रमाइलो छ। यो सबै ठाउँलाई राम्रोसँग संरक्षण गरेर वातावरण मैत्री बनाएको छ सबै कुराहरू। हेर्दाखेरि सबै आकर्षक देख्ने एउटा चाहिँ दृश्य एकदम धेरै राम्रो छ कि यहाँको। हेर्नु हावापानी पनि यो ठिकै छ। हामीहरू अगाडि बढिरहेको छ। भाइ चौर छ यो बागवानी चौरको बाउन्ड्रीभन्दा बाहिर बाहिर हिँडिरहेको छौँ। यतापट्टि बाँसघारी, बाँस माथि छ, माथिसम्म छ, जङ्गलसम्म नै बाँस छ, धेरै छ। उकालो यात्रा यहाँबाट अब रातो रातो कलरको रोडमा आउँछ।
ताजोदेखि पारदेखि
त्यति धेरै गाडी नचल्ने ठाउँ भएर होला।
ए हात्तीले डाँडा चढ्न आएको।
हेर्नुहोस् त बाँसहरू,
काठमाडौँबाट आउँछ भने
बाँस त कति कति है, बाँस उयो पारी पनि बाँसै हो क्या, तर मसिनो बाँस छ क्या, घाँस पुरै घाँसै घाँस लगाएको।
अहिले यो डोको सोको के हुन्छ नि निगालोको, तिनीहरू आउँथ्यो।
डोको बन्ने निहालो।
तिनीहरू भनेको प्रायः दलितहरू हुन्थ्यो होइन। तिनीहरू आउने यी हिउँदको सिजनमा, काम नहुने सिजनमा टन्नै काटेर लाने, अनि त्योबाट बनेको आधा आफूले राख्ने, आधा हामीलाई फ्रीमा दिने गर्थ्यो।
ए बाँस निहालो काटेर लाने, ज्याला।
निगालो, त्यो निगालोको आधा आफूले पाएको त्यो चाहिँ बिक्री गर्ने, अनि निगालो फ्रीमा पायो, आधा चाहिँ हामीलाई दिने भयो।
माथि सबै निहालो घारी बाँस घारी पनि माथिबाट बाटोहरू यहाँबाट जाने
डोको मात्र होइन, अरू आइटम पनि 4-5 थरी आइटम हुन्छ।
छ होइन। यो कुटुली कोसा, यो कुटुली कोसा यहाँ हेर्नु, यहाँ झाङ कुटुली कोसाको, कुटुली कोसा यो कोरियामा अत्याधिक हुन्छ, कति धेरै हुन्छ कति धेरै। म यहाँ चुडेर ल्याउँछु। यहाँ हेर्नु, यहाँ कुटुली कोसा यस्तो राम्रो फलेको पनि छ होइन। एउटा चाहिँ यहाँ कोसा चाहिँ म यहाँ खाइ नै हाल्छु, यस्तो मिठो हुन्छ। नेपालमा पनि म धेरै खान्थेँ। हेर्नु मिठो छ यो, टन्नै छ, यहाँतिर पनि टन्नै छ है। यो बसेर खाइरहँ जस्तो लाग्छ खाने हो भने, तर हामी अलि माथि नै पुग्नुपर्ने छ, त्यही भएर होइन। सिधाङ अब हामी जङ्गलको बाटो छिर्यौँ, पुरै जङ्गलको बाटो। यहाँ यस्तो छ कि यहाँ नियालो मात्रै, यहाँ हेर्नु है त, यस्तो बाक्लो नियालो छ नि यो मसिनो नियालो, यहाँ पुरै नियालो घारी। ल यहाँ हेर्नु यस्तो यो पुरै अनुकन्टार, साँझ घाम लागेको समय भएर भित्र उज्यालो भएको, नत्र भने भित्र पुरै अँध्यारो हुन्छ। यहाँभित्रहरू अब खरायोहरू लुकिने ठाउँ हो, तर खरायोहरू चाहिँ एउटै देख्दैन नि यहाँ। नियाला टुसाहरू खाने हो भने यस्तो चिजहरू हुन्छ। यहाँ लास्टै छ, माथिसम्म छ। हेर्नुहोस् यहाँ कति बाक्लो छ। ओहो हो हो हो, बवालै छ नि यस्तो छ। ल हामी उमाल आयौँ पहाडको लागि। अब रोड छोडेर हामी अलि माथिबाट पुग्यो। सिँढी पुरै सिँढी नै सिँढी छ, फलामको सिँढी, ढुङ्गाको सिँढी, त्यस्तो पुरै छ। त्यो बिस्तारै हेरौँला। त यहाँबाट माथि जानलाई हामी यो बिन्दुबाट 1.397 केएम माथि जानुपर्छ अगाडि, त्यो माथि टपमा पुग्नलाई। यहाँ लेखिरहेको छ है होइन। यो चाहिँ छङछाङ बिन्दु भनेको यो 0 point, this is 0 point. यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ 1 किलोमिटर लगभग 1300 मिटर भनौँ न, यहाँबाट 1300 लगभग 1400 मिटर जति माथि पहाड चढ्नुपर्छ। यो हामी अब यहाँबाट सिधै छ बाटो, यो बाटोमा यहाँ त यो तल घुमेको यो जुट बिछाएको यहाँ सबै हेर्नु, जुट बिछाएको छ। यहाँ पानीहरू आयो भने हिलो नहुने त्यस्तो हुन्छ, चिप्लिने त्यस्तो केही हुन्न। हेर्नुहोस् जुट बिछाएको बाटो हो। हामी अब यो बाटोबाट जान्छौँ। यहाँ माथिपट्टि भर्याङ छ टन्नै, माथि माथि गएपछि भर्याङ छ, टन्न भर्याङ आउँछ, ढुङ्गाको सिँढी अनि प्लस तपाईँको चाहिँ फलामको बनाएको हुन्छ। यहाँ ठुलो ठुलो होइन, सानो सानो त्यो गोरी समातेर जानुपर्ने ठाउँहरू पनि छन्, तर त्यस्तो धेरै बेसी चाहिँ छैन, जान सकिन्छ। हामी अलिक डल्लो एकछिनलाई। कोरियामा नि अल्लो चाहिँ हुँदो रहेछ है, यो अल्लो हो यो। नेपालमा जस्तो खनिलो अल्लो चाहिँ हुँदैन, सामान्य काँडाहरू हुन्छ, अलिक सामान्य गोलो आकृतिको हुन्छ, त्यस्तो धेरै हुन्न। यहाँ टन्नै छ अल्लो चाहिँ, अल्लो राम्रो हो। र यहाँ वनस्पति नेपालको चाहिँ यहाँको लगभग लगभग सबै मिल्छ, कुनै कुनै बिरुवाहरू चाहिँ नौलो देख्छु म। अब नेपालमा सबैतिर घुमेर बिरुवाहरू नदेखेको मान्छे हो, त्यही भएर यो नेपालतिर भएको सबै बिरुवाहरू यहाँको हुन्छ।